हेलो, सबैजना निकाइ होला। आज म तमलाई, यो मेरो फर्स्ट भिडियो हो क्या। आज म तमलाई हाम्रो सुदूरपश्चिमको गतैन डुक्का पकाएर देखाउन। तर यो मेरो रेसिपी होइन, यो मैले आमाबठे, मेरो माइती आमाबठे सिक्या हुँ। हुन त मैले अक्सर खाना पकाउनु बाबाबठे सिक्या हुँ, तर यो चाहिँ आमाबठे सिक्या हुँ। भन्नान नि कोही आमाबठे सिक्या हुँ भणबर, तर हर खाना मैले बाबाबठे सिक्या थिएँ क्या। मेरो अहिले जति म यति खाना बनाउन पर्फेक्ट छु, सब बाबाबठे सिक्या हुँ मैले। आफआफ्नो तरिका हुन्छ मान्छेको पकाउने, त्यहीले मैले आफ्नो तरिकाबठे जाणे अनुसारको पकाउन लाछु। तर मान्छे भन्नान यो त्यो भणबर, तर मुलाई तसो लाग्दैन। आफूले जाण्याको, आफूले बुझेको, आफूले समझेसम्मको गर्दु पडन्छ क्या मान्छेले। अर्काको जसो देखासिकी नगरेलै हुन्छ। बोल्ला बोल्ला म बिसरिया मैले के भन्नु पड्यो भयो, तर यता यहाँ त इन्डक्सनमा पनि मैले भात लगाया छु। अब त्यो पानी उमालिसक्यो उइमा। अब खै अब मान्छे कसरी कसरी हाल्लान्, हमार त मेरो पकाउने, अरूको म भन्दैन, मेरो पकाउने तरिका तसोइ छ। यसरी यो पकाउने। अब सब म एक एक गरिबर त म भन्न सक्दैन, हैन। अब तमले भिडियोमा देख्या होला कसरी हाल्ला छु, कसरी पकाउन छु। यो मेरो तरिका हो। मेरो भन्नाले मेरो आमाबठे सिक्या मैले रेसिपी हो। अनि आमा भणबर मान्छे उ गरेन, तर म मम्मी भन्न लाज मान्नु, म आमै भन्नु। सबै गरिसक्या पछातिमा अब खै कसो हुन्छ, अब त्यो खाएपछि थाहा हुन्छ। खानलाई त अब पाकिसक्या छ, तर अब सासु आमा घर आथिनन्। घर भन्नाले घरै छन्, आफ्ना मेरा दाइका घर, मेरो दाइ भन्नु कि अब मान्छे हामी दाइ भुणेले भिसो मान्नान्, जेठाज्यूका घर, आफ्ना जेठा चेला घर गएका छन्। मुलाई मात्रै हो कि सबैलाई इसो हुने, यो खाना हाइलै बढी सरसफाइमा बढी ध्यान हुन्छ क्या। बर खाना नखाइरहने भए सरसफाइ त मुलाई अद्दै पड्डे भयो। सरसफाइ नभए मुलाई खाना रुच्छ भएन। अनि लास्टमा बनाइसक्या पछा अब तमलाई आया त म भन्न सक्दैन। यति हो मेरो भिडियो। बाई बाई, नमस्कार।